के वीर्यमा शुक्राणु देखिएको छैन भने बच्चा सम्भव छ त? त्यस्तो पेसेन्टको आफ्नै अण्डकोषबाट शुक्राणु निकाल्न सम्भव छ त? यस्ता प्रश्न धेरै पुरुष बाँझोपन क्लिनिकमा आउने धेरै पेसेन्टहरूले चाहिँ सोधिराख्नुहुन्छ। सर, मेरो सिमेन एनालाइसिसमा, सिमेनको रिपोर्टमा, वीर्यको रिपोर्टमा शुक्राणु देखिएको छैन, के म आफ्नै स्पर्म निकालेर बच्चा जन्माउन सक्छु त? के यो सम्भव छ त? सम्भव छ, आत्तिनु हुँदैन। खासमा भन्ने हो भने वीर्यमा चाहिँ शुक्राणु नदेखिएको कन्डिसनलाई चाहिँ हामीले एजोस्पर्मिया भन्छौँ। यस एजोस्पर्मिया दुई किसिमका हुन्छन्। एउटा चाहिँ अब्स्ट्रक्टिभ टाइपको हुन्छ, त्यो भनेको जुन स्पर्म निस्किने जुन बाटो हुन्छ त्यहाँ कतै ब्लकेज हुन्छ। अर्को भनेको नन अब्स्ट्रक्टिभ हुन्छ, जुनमा कतै न कतै कुनै त्यस्तो बाधापन हुँदैन। यसमा यस्तो किसिमको बिरामीहरूको आफ्नै अण्डकोषबाट चाहिँ विभिन्न प्रविधिबाट, जस्तो टेजा, पेजा र माइक्रोसर्जिकल टेजे भन्छौँ हामीले, त्योबाट चाहिँ स्पर्म शुक्राणुहरू माइक्रोसर्जिकली निकालेर ल्याबमा हेरेर र उपयुक्त खाले शुक्राणु त्यहाँबाट झिकेर जुन आइभीएफ सेन्टर हामी भन्छौँ, त्यो आइभीएफ सेन्टरहरूमा गरिने प्रविधि हो यो। खासमा त्यहाँबाट इक्सी प्रोसिड्योर गर्दै अनि आइभीएफबाट चाहिँ बच्चा जन्माउन चाहिँ सकिन्छ। यस्तो किसिमबाट बच्चा जन्माउनु जुन प्रविधि हुन्छ त्यो बच्चा के स्वस्थ हुन्छ त भनेर पनि बिरामीहरूले सोध्ने गर्नुहुन्छ। अवश्य स्वस्थ हुन्छ। त्यस्तोमा त झन् तपाईँको वीर्यबाट निस्केको जुन शुक्राणु हुन्छ नि, सबभन्दा हेल्दी, सबभन्दा राम्रो स्वस्थ पिकअप गरेर मात्र चाहिँ फर्टिलाइजेसनको प्रोसेसमा लगिन्छ। हस्त, म डाक्टर अनिल शाह। यस विषयमा अझ पनि केही जिज्ञासाहरू छ भने तल दिएको नम्बरमा मलाई सम्पर्क गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।